लोड सेडिङको तालिका आइसक्यो साथीहरू।
यो साँझको 7 बजेको समय हो। मोटरसाइकलहरूले बत्ती बालिसकेका छन्, गाडी पनि बत्ती बालेर कुदिराखेको छ। तर घरहरूका झ्यालहरू अँध्यारा छन्, घरहरू अँध्यारा छन्। यो चारैतिर काठमाडौँ एरिया सबै ठाउँमा देखाइराखेको छु, सबै अँध्यारो छ। कुलमान र लोड सेडिङ सौता जस्तै छन्। कुलमान आयो भने लोड सेडिङ हराउँछ, यानि कि लोड सेडिङ आउँदा कुलमान हराउँछ। अब कुलमान छैन अहिले, लोड सेडिङ हेर्नुहोस् आइहाल्यो। कुलमान प्राधिकरणमा आउँदाखेरि लोड सेडिङ मजाले हराउँथे, सौता पहिलो जान्थे, माइत जान्थे, कता जान्थे जान्थे। अब हेर्नुहोस् यो अब देशैभरि लोड सेडिङको तालिका पनि सार्वजनिक गरिसके यी डाँकाहरूले। अब यस्तो अवस्थामा पुरै राजधानी त यस्तो छ हेर्नुहोस् है, पुरै अन्धकारमय घरहरू छन्। 7 बजेर 15 मिनट भइसक्यो, यस्तो अवस्थामा छ हेर्नुहोस्। पुरै पुरै काठमाडौँ लोड सेडिङ छ के। लोड सेडिङको तालिका पनि सार्वजनिक गरिसके यिनीहरूले। भोलि सायद पत्रिकामा आउँछ होला है। अब पत्रिकामा आउँदैछ चाँडै। अब यिनीहरूले तालिका सार्वजनिक मात्र गर्न बाँकी छ। अब आफ्नो मान्छे, झोला बोकेको मान्छे, प्राधिकरण प्रमुख, ज्ञानै नभएको, बिजुलीको टुक्की बाली आएको मान्छे बिजुलीको हेड बनाइदियो भने बटन थिच्न आउँदैन साथीहरू। उसले टुक्कीको तेलै खोज्ने हो। त्यस कारणले गर्दा यस्तो अन्धकार छ। म देखाउँछु हेर्नुहोस् तल्लोपट्टि, अब बटन थिचेर हेर्नुहोस् है। अब तल जानु पर्यो, तल कतिको छ हेर्छु, त्यसपछि तपाईँलाई। अब बत्ती नै छैन के देखाउने, यहाँ मान्छे टोकिन्छन् एक आपसमा। अब हेर्नुहोस् भिडियो अब अन्त्यसम्म के के छन् भित्र।
बत्ती छैन, बत्ती गुल, लोड सेडिङ पनि यस्तो चरम बिन्दुमा पुग्यो कि है, के भन्ने, काठमाडौँमा यस्तो अवस्थामा छ हेर्नुहोस् त। 7:15 भइसक्यो।
हजुर, बुवालाई लिएर आउनु।
आएको छैन त बत्ती।
अनि टुक्की पालिरहन् मान्छेले टुक्की।
के अरे
यहाँ लोड सेडिङले
सिस्टम कहाँदेखि कहाँसम्म गइसक्यो भिनाजु चाहिँ।
गर्दा हामी यहीँ फाल्टु बसेका।
काठमाडौँ हो, काठमाडौँ।
पुगिसक्यो।
ए
काठमाडौँ पुग्यो।
हेर्नुहोस् कुलमानलाई हटाएपछि चरम बिन्दुमा चाहिँ लोड सेडिङ।
म त फेरि भुल्ला कि टुक्की बाली आएको म पनि।
कहाँ
यस्तो लोड सेडिङ कहिले देख्नु भएको थियो? हुन त अँधेरै
पहिला जमानामा देखिसक्यो भन्नु न, देख्यो भन्नु न।
कहिले देख्नु भएको थियो लोड सेडिङ?
पहिलो जमाना देखेका।
हाम्रो पालामा बत्ती नै छैन भन्नु न।
हामी कहाँ छौँ अहिले? हामी कहाँ छौँ अहिले?
हामी अहिले 21औँ शताब्दीमा छौँ फेसिङ
हामी कहाँ छौँ? कुन ठाउँ यो?
काठमाडौँ।
त्यो
ल काठमाडौँमा यस्तो छ। बजे बजे त झन् देखिँदै देखिनुहुन्न क्या।
हँ क्या म के देख्न
अहिले लोड सेडिङ बत्ती छैन क्या।
त्यही त बत्ती छैन त, अब कहाँबाट बत्ती भयो?
कस्तो लाग्यो हजुरलाई यो बत्ती जाँदाखेरि?
के कहाँबाट लाग्दो त बत्ती गएको? पहिला अँध्यारोमा बस्यौँ, उज्यालो बाल्यौँ, चोइला बाल्यौँ, टुक्की बाल्यौँ। उहाँ पछि नि बत्ती आयो, झलिमली भयो, खुसी भयौँ।
बत्ती आए।
अब अन्त गएका दिने ओहो कै त आउला कै त आउला अँध्यारो भनेखेरि भन्न
हामी अहिले चाहिँ यो अन्तर्वार्ता चाहिँ लोड सेडिङ गएको बेला गरेको हुनाले यहाँ चाहिँ कुनै पनि भ्युज छैन टेलिभिजन जस्तो होइन।
त्यो भेडियो हाल्ने हो क्या बाबु, त्यो आयो मलाई।
यहाँ चाहिँ अन्धकारमय ठाउँमा हुनुहुन्छ होइन। अब हेर्नुहोस् यहाँ कहीँ पनि बत्ती छैन, ऊ गाडी गुडेको छ। यो कुलमानलाई हटाएपछि यो लोड सेडिङ चाहिँ के अरे आइहाल्ने के, खोइ के हो के हो, किन आउँछ आउँछ त होइन। 7:30 हुन लागिसक्यो होला। यहाँभित्र घर गएपछि कता हो कता हो, यहाँ कहाँ सिटी लागिरहेको छ। यहाँ बत्तीको बटन चालु गरेको आउँदैन।
electricity, we are cooking food.
Cooking food here but no electricity होइन।
But there is where is
अँध्यारोमा छौँ हामी, अँध्यारोमा छौँ। अब यो केपी ओलीको ठाउँ पठाइदियो यो भिडियो है, यो भिडियो केपी ओलीको ठाउँ पठाइदियो। कता यहाँ सुइसुई यता भान्सा पो रहेछ यार, यता चाहिँ प्रेसर कुकर सुई सुई भइरहेछ, कता पुग्यो थाहै हुँदैन यार। हामी चाहिँ लोड के पकायो, के हो त्यो लोड सेडिङमा के के बोक्यो उसले फेरि
अहिले पिरा खानुहुन्छ अहिले पिट्छु है म हजुरलाई।
के बोक्यो तिमीले?
अब
यो लोड सेडिङको भिडियो ए यो चाहिँ हो चार्जर बाल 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 बत्ती बाल झिल्लो हुन्छ अब।
बत्ती बाल्ला लाइट
ओ यो काम लागेको थन्काएको के मिटर के अरे एकदम
सोलर
हेर साथीहरू चालु गर न एकछिन एकछिन के यो थन्काएको सोलर अब काम लाग्ने भयो।
अनि यस्तै हुन्छ क्या यो बत्ती
एउटाले भन्थ्यो सोलर ब्याट्री जति इलेक्ट्रिसिटी ब्याट्री जति हामीले बेचिसक्यौँ, भङ्गारमा फालिसक्यौँ भन्थ्यो। अब हामीलाई फेरि त्यस्तो बत्ती फेरि चाहिरहेछ।
भिनाजु, go and bring another भयो।
ए हामीले यस्तो यही हो, यसले गर्दा सोलर चाहियो, फेरि यो सोलर चाहियो। कता थन्काएका थियौँ साथीहरू, तपाईँले पनि फालिसक्नु भएको थियो कि यस्तो सोलरहरू? यी हामीले चाहिँ राखेका थियौँ है, यो चाहिँ काम लाग्यो, फेरि किन्नुपर्ने भयो कि।
फेरि यो यस्तो पनि हो, व्यापारीको सेटिङ हुन्छ के, लोड सेडिङ भएन भने यस्ता सामानहरू बिक्दैन होइन, ब्याट्री चार्जरहरू बिक्दैन। त्यस कारणले गर्दा उनीहरूले चाहिँ ल्याउन चाहिँ प्राधिकरणका प्रमुखज्यू यति कमिसन दिन्छु, हामीलाई चाहिँ लोड सेडिङ गराइदिनु पऱ्यो, हाम्रो सामान बिक्री गराइदिनु पऱ्यो भनेर सेटिङ हुन्छ। त्यो सेटिङ अनुसार चलेको देश हो यो। त्यस कारणले गर्दा यो काठमाडौँ जस्तो ठाउँमा हेर्नुहोस् है, यो अन्धकारमय ठाउँमा हामीले चाहिँ अहिले भर्खर सोलर बाल्यौँ, सोलर। अब यो म चाहिँ कता कतिखेर त यार एकदम जस्तो अझै पनि टन्न टन्न अँध्यारो छ बाहिरतिर।
के भएको याद भएको।
के पकायो तिमीले याद त छ नि? खोइ ब्याट्री बालेर हेर्नु खाँदाखेरि स्वाद के हो त्यही थाहा हुन्छ है। ल साथीहरू, हामी चाहिँ यस्तो अन्धकारमयमा छौँ। लोड सेडिङ फेरि आइसक्यो। अब घटेको चिज त आउँछ भने यहाँ जे पनि हुनसक्छ, जे पनि आउन सक्छ है साथीहरू। अब यस्तै हो, मैले सबै अहिले भएको यथार्थ चिज देखाएँ। अझ यहाँ पनि हेर्नुहोस् लोड सेडिङ, म हेर्नुहोस् गाडी बत्यो, लोड सेडिङ पुरै लोड सेडिङ 7:30 8 बजिसक्यो यहाँ। यस्तै छ साथीहरू। हस्, बाई, गुड नाइट। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् साथी। Bye, have a nice day, subscribe our channel.